रिक्तताको परिकल्पना गरेको देखिँदैन बिचमा चाहिँ, हैन। तर निर्वाचन आयोगको व्याख्याले के गरिदियो भन्दाखेरि रिक्तताको दिशामा लयो, हैन, रिक्तताको दिशामा लयो। त्यो संविधानको स्पिरिटसँग मेल खान्छ कि खाँदैन भन्ने कुरा आफ्नो ठाउँमा एउटा बहसको विषय छ भन्ने लाग्छ चाहिँ। खैर चाहिँ अब अहिले यो कार्यावधिले गर्दाखेरि यहाँको चाहिँ सुनवाई समितिको चाहिँ कार्यावधिको चाहिँ पनि आकर्षित हुने भए हुनाले मात्रै प्रसङ्ग यहाँ जोडियो चाहिँ, हैन, यहाँ जोडियो। अब यो अवस्थामा अब एउटा चाहिँ प्रश्न चाहिँ जस्तो 45 दिनको कुरा नियमावलीमा जो 45 दिनको अवधिमा चाहिँ को कुरा जहाँसम्म छ, त्यो 45 दिनको प्रश्न चाहिँ अब हुन त अब अदालतले के व्याख्या गर्ला त्यो आफ्नो ठाउँमा छ, तर मलाई लागेको चाहिँ संविधानको भावनालाई स्पिरिटलाई हेर्दाखेरि चाहिँ संविधानको चाहिँ तपाईँको 192 को चाहिँ धाराले के भन्छ भन्दाखेरि संसद भएको अवस्थाको परिकल्पना गरेको छ। सुनवाई भनेर भनेको चाहिँ संसद भएको अवस्था अवधिको परिकल्पना हो भन्ने लाग्छ। संसद नभएको अवधिमा चाहिँ 45 दिनको कुनै अर्थ र औचित्य देखिँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सुनवाई समिति भनेको नै संसद भएको स्थितिको चाहिँ सन्दर्भको कुरा हो।